मौसमविदहरूले यस वर्षको मनसुनमा सरदरभन्दा कम पानी पर्ने र एल निनोको प्रभावले आगामी 6 महिनासम्मै तापक्रम बढ्ने सम्मको प्रक्षेपण गरेपछि सबैतिर चासोको विषय बनेको छ, के हो एल निनो? विश्वभर तापक्रम र वर्षाको सन्तुलनलाई प्रभाव पार्ने मौसमी प्रणालीका मुख्य दुई कारण छन् एल निनो र ला निना। एल निनो र ला निनाले प्रशान्त महासागरको पानी कति तातो वा चिसो छ भन्ने देखाउँछन्। सजिलो भाषामा भन्नुपर्दा यो समुद्रको पानी असामान्य रूपमा तात्ने वा चिसिने प्रक्रिया हो। समुद्रको पानी सामान्यतयाभन्दा धेरै तात्यो भने त्यसलाई एल निनो भनिन्छ। त्यसको उल्टो अर्थात् प्रशान्त महासागरको पानी असामान्य रूपमा चिसो हुने प्रक्रियालाई ला निना। सामान्य अवस्थामा प्रशान्त महासागरको पानी पूर्वी क्षेत्रमा चिसो र पश्चिममा तातो हुन्छ। पूर्वबाट पश्चिमतर्फ हावा बग्ने क्रममा सूर्यको तापले पानीलाई तातो बनाइरहेको हुन्छ। तर एल निनोको बेला यस्तो हावा कमजोर हुन्छन् र उल्टो दिशातर्फ अर्थात् पश्चिमबाट पूर्वतर्फ फैलन थाल्छ। मौसमका हिसाबले यी दुवै महत्त्वपूर्ण प्रणाली हुन्, किनभने प्रशान्त महासागरको तापक्रममा हुने परिवर्तनले हजारौँ किलोमिटर टाढाको मौसम समेत बदल्न सक्छ। समुद्री सतह असामान्य रूपमा तात्दा विकसित हुने एल निनो सामान्यतया 9 महिनादेखि 1 वर्षसम्म सक्रिय रहन सक्छ। धेरैजसो अवस्थामा यो वर्षको मध्यदेखि विकसित भई अन्त्यतिर बलियो बन्छ र त्यसपछि अर्को वर्षको सुरुवात वा मध्यसम्म क्रमशः कमजोर हुँदै जान्छ। मौसमविदहरूका अनुसार अहिले प्रशान्त महासागरमा समुद्री तापक्रम क्रमिक रूपमा बढिरहेको छ र सन् 2026 को मध्यदेखि एल निनो सक्रिय हुन सक्ने सङ्केत देखिएको छ। केही अन्तर्राष्ट्रिय मौसम पूर्वानुमानहरूले एल निनोको असर 2026 को अन्त्यसम्म र सम्भवतः 2027 को सुरुवातसम्म पनि रहन सक्ने देखाएका छन्। विश्व मौसम सङ्गठन लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूले सन् 2026 को मेदेखि जुलाईका बीच एल निनो विकसित हुने सम्भावना रहेको बताएका छन्। अहिलेका समुद्री तापक्रम र वायुमण्डलीय सङ्केतहरूले आगामी महिनाहरूमा मौसम अनिश्चित हुनेछ। यसको अर्थ के हो? कहिले अत्यधिक गर्मी हुन सक्छ भने कहिले अचानक मुसलधारे पानी पर्न सक्छ। मौसम नै असन्तुलित भइदिन्छ।
कम पानी पर्छ भन्दै गर्दाखेरि फेरि के हुन्छ त, साथसाथै पानी कम पर्यो, बादल कम लाग्यो भनेपछि यो त गर्मीको समय हो समर, त्यसमा हुनाले यस्तो टाइममा चाहिँ फेरि तापक्रम बढ्न सक्छ, अत्यधिक गर्मी पनि हुनसक्छ। भन्नुको मतलब मनसुन पिरियडमा चाहिँ कुनै महिनामा चाहिँ एक दुई दिन पानी पर्यो, पुरै सुक्खा पनि होइन, पानी पनि पर्छ तर औसतभन्दा कम हो भने त पानी नपर्ने भने त होइन, बाढीहरू नजाने भने पनि होइन, पुरै अहिलेबाट पानी पुरै जिरो भने त होइन नि त। औसतभन्दा टेन्टेटिभ अघि पनि भने टोटल वर्षाको चाहिँ 190देखि 110सम्म हामी औसत भन्छौँ। 90भन्दा कम मिलिमिटर वर्षा भयो भने चाहिँ हामी चाहिँ के भन्छौँ त, औसतभन्दा कम वर्षा भन्छौँ। भन्दाखेरि बाढी पहिरो पनि जान सक्छ, हामी तयारी हुनुपर्छ होइन। एक दुई दिन चाहिँ मजासँग ठुलो झरी लाग्ने, फेरि चाहिँ सुक्खा हुने होइन, कहिले पूर्वतिर पानी पर्ने, कहिले चाहिँ मध्यतिर बढी वर्षा हुने, कहिले पश्चिमतिर पर्ने, र त्यसले गर्दाखेरि चाहिँ त्यही किसिमले चाहिँ हाम्रो चाहिँ सरकारवाला संस्थाहरू भनौँ न, हामी चाहिँ त्यसरी कोर्डिनेसनमा काम गर्नुपर्ने हुन्छ।
दक्षिण एसियाका अधिकांश देशहरूको अर्थतन्त्र, कृषि, खानेपानी, जलविद्युत तथा जनजीवन मनसुनमा निर्भर हुने भएकाले एल निनोको प्रभाव यहाँ प्रत्यक्ष महसुस हुने गर्छ। विशेष गरी नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्कामा एल निनोका कारण सामान्यतयाभन्दा कम वर्षा, लामो खडेरी, अत्यधिक गर्मी तथा कृषि उत्पादनमा गिरावट आउने देखिन्छ। तर एल निनोको प्रभाव सधैँ एउटै ढाँचामा हुँदैन। कतिपय क्षेत्रमा कम वर्षा हुँदा अर्को क्षेत्रमा अत्यधिक वर्षा हुने र बाढी तथा पहिरोको जोखिम पनि बढ्न सक्छ। त्यसैले एल निनोलाई केवल खडेरी ल्याउने अवस्था मात्रै मानिँदैन। यसले मौसमलाई अनियमित र असन्तुलित पनि बनाउन सक्छ। कुनै बेला कम पानी नै नपरिरहेका बेला अचानक धेरै पानी पर्न सक्छ। लामो सुक्खापछि एक्कासी ठूलो वर्षा हुँदा बाढी र पहिरोको जोखिम झन बढ्छ। हिमाली क्षेत्रमा हिमपात फुट्ने जोखिम समेत बढाउन सक्छ।
नेपालतिर आउने या एसियातिर आउने जुन ट्रेडमिल हो, पानी पार्ने जुन प्रणाली हो, त्यो कमजोर हुने अवस्था चाहिँ एकदमै बढी देखिएको छ। त्यसो भन्दै गर्दाखेरि त्यो कमजोर हुने अवस्था चाहिँ कति प्रतिशत देखिएको छ भनेर हेर्दाखेरि चाहिँ अहिलेका क्लाइमेट जुन प्रिडिक्सन गर्ने ठुल्ठुला विश्वका चाहिँ सङ्गठनहरू छन्, उहाँले चाहिँ 46.6% चाहिँ सुक्खा हुने, औसतभन्दा कमै पानी पर्ने देखिएको छ। भनेपछि 32.6% चाहिँ नर्मल हुने अवस्था देखिएको छ। यो दक्षिण एसियाको कुरा गर्दैछु।
एल निनोसँग जोडिएको अर्को ठूलो चिन्ताको विषय हो डढेलोको जोखिम। कम वर्षा र सुक्खा मौसमले जङ्गललाई अत्यधिक सुक्खा बनाउने भएकाले नेपालका पहाडी तथा हिमाली क्षेत्रमा यसले डढेलोको सम्भावना बढाउन सक्ने मौसमविदहरूको भनाइ छ। वैज्ञानिकहरूको प्रारम्भिक अनुमानले यसपटक एल निनो सक्रिय हुन सक्ने देखिएको छ।
तर यो कति बलियो हुन्छ भन्ने अझै निश्चित भइसकेको छैन। केही विज्ञहरूले अत्यन्त शक्तिशाली सुपर एल निनोको सम्भावना पनि औँल्याएका छन्। अर्थात् सामान्यभन्दा धेरै प्रभाव पार्ने एल निनो विकसित हुन सक्ने अनुमान पनि छ। विश्व मौसम सङ्गठनले भने त्यसलाई पुष्टि गरिसकेको छैन। आगामी केही महिनामा प्रशान्त महासागरको तापक्रम र वायुमण्डलीय गतिविधि कता जान्छ भन्ने आधारमा अवस्था अझ स्पष्ट हुने अपेक्षा गरिएको छ। नेपाल जस्ता देशका लागि यो प्रणाली गम्भीर चासो र चिन्ताको विषय हो, कारण एल निनोको असर समुद्रमा मात्र होइन, खेतीबारीदेखि खानेपानीसम्म पर्छ।